कोठामा सुत्नलाई राख्छौँ हामीले तखत, कोठामा सुत्नलाई राख्छौँ हामीले तखत, तिम्रो नाम के हो साथी मेरो नाम बखत, तिम्रो नाम के हो साथी मेरो नाम बखत। भाउजू तपाईँ त के भन्नुहोस् न भाउजू, मलाई बचाउनुहोस्, म यो घरबाट जान चाहन्न भाउजू, प्लिज भाउजू मलाई रोक्नुहोस्, बुवा आमालाई सम्झाउनुहोस् न भाउजू, प्लिज भाउजू, म यो घर छोडेर जान चाहन्न भाउजू, म तपाईँहरूको साथमा बाँच्न चाहन्छु भाउजू, तपाईँ बिना म एक्लो हुन्छु भाउजू, म तपाईँ बिना बाँच्न सक्दिनँ भाउजू, सम्झाउनुहोस्, आमा बुवालाई सम्झाउनुहोस्।
आमा बुवाको अर्डरमा चल्नुपर्छ बाबु, के गर्नु?
बस मलाई कसैको साथ चाहिँदैन। तपाईँले पनि आज यस्तो भन्नुभयो, म
होइन बाबु, बाध्यले नै गर्दा।
तपाईँको नजरमा नराम्रो नै रहेछु, धिक्कार छ मेरो जिन्दगीलाई। तपाईँहरू राम्रोसँग बस्नुहोला, म त जान्छु।
त्यस्तो नभन्नु बाबु,
भाग्यले साथ दिए र बाँचे भने फेरि अर्को जन्ममा फेरि भेटौँला, नभए अर्को जुनी तपाईँकै छोरा बनेर म जन्मिन चाहन्छु भाउजू।
त्यस्तो नभन्नु बाबु।
तपाईँले योभन्दा अगाडि कसैसँग प्रेम गर्नुभएको थियो?
अब थिएन त थियो भनौँ होइन, त्यस्तो चाहिँ थिएन भनौँ, हल्का फुल्का साथीको रूपमै भनौँ न।
मेरो कान्छा मेरो लागि सबै थोक हो। म पनि उसलाई सहयोग गर्छु, उसको साथ दिन्छु। अनि उहाँको कलाकार बन्ने इच्छा पुरा भइसकेपछि उहाँले अब भोकल सिक्ने, सिङ्गर बन भनेपछि चाहिँ बन्नु त्यस्तै। छुट्टिएर तिमीसँग बस्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो खुसी बिना जिउँदै झन् मर्ने मान्छे।
ल ल।
नहाँस्नु।